चाहिँ ठुलो सियोनको किताबबाट 60 नम्बर गीत गर्नेछौँ।
कति भन्नुभयो?
60 नम्बर, 60 नम्बर।
60 नम्बर, ठुलो सियोनबाट।
आनन्दले, आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। चिप्लन लागेको पाउ मेरो चट्टानमाथि स्थिर पार्‍यो। चिप्लन लागेको पाउ मेरो चट्टानमाथि स्थिर पार्‍यो। मेरो शोकलाई आनन्दमा परिवर्तन गरिदियो। मेरो शोकलाई आनन्दमा परिवर्तन गरिदियो। यसकारण म गाउँछु, यसकारण म रमाउँछु, यसकारण म गाउँछु, यसकारण म रमाउँछु, भरिएर आनन्दले, भरिएर आनन्दले। आनन्दले, आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। शैतानको पासो र बन्धनबाट साङ्लालाई तोडी मुक्त गर्‍यो। शैतानको पासो र बन्धनबाट साङ्लालाई तोडी मुक्त गर्‍यो। मेरो रोदनलाई रमाहटमा परिवर्तन गरिदियो। मेरो रोदनलाई रमाहटमा परिवर्तन गरिदियो। यसकारण म गाउँछु, यसकारण म रमाउँछु, यसकारण म गाउँछु, यसकारण म रमाउँछु, भरिएर आनन्दले, भरिएर आनन्दले। आनन्दले, आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको।
गाउँछु गीत यहोवाको, प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। जीवनको साँघुरो गोरेटोमा सङ्कटमा तिमीले मलाई सम्हाल्यौ। जीवनको साँघुरो गोरेटोमा सङ्कटमा तिमीले मलाई सम्हाल्यौ। मेरो निराशालाई जिउँदो आशामा परिवर्तन गरिदियौ। मेरो निराशालाई जिउँदो आशामा परिवर्तन गरिदियौ। यसकारण म गाउँछु, यसकारण म रमाउँछु, यसकारण म गाउँछु, यसकारण म रमाउँछु। भरिएर आनन्दले, भरिएर आनन्दले, आनन्दले, आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको, प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको।
सबैलाई प्रेमी जय मसीह। विशेष गरिकन फेरि आज हामी प्रभुको दिनमा प्रभुको घरमा आइसकेका छौँ। हामी है आधी घन्टाको समय थोरै भए तापनि हामी प्रभुको वचनद्वारा हामी हेरिकन हामी ठिकै छ है, हामी है सरासरी वचनमा नै जान्छौँ है। यहाँनिर तपाईँ पहिलो कोरिन्थीको किताबमा आउनुहोस्। पहिलो कोरिन्थी 1 अध्यायमा आउनुहोस् तपाईँ। मलाई चस्मा दिनुहोस् न, खास। Thank you. है, बुढो भइसकेछ है, एकदम आँखा देख्नै साह्रो पर्छ मलाई, एकदमै के भयो है। तर पनि हामी प्रभुको है जुन अनुग्रहले गर्दा, प्रभुले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामीलाई चुन्नुभयो। अनि है यसरी हामी है प्रभुको सङ्गतिमा हामी है निरन्तर लागिरहनु पर्ने कुराहरू विषय लिएर हामी थोरै बाइबल अध्ययन गर्नेछौँ। यो मेजको टेबलको सेवा पनि हो, यस कारणले गर्दा हामी यसप्रति हामी है टेबलको लागि कसरी तयारी हुनुपर्ने हो यस विषयमा हामी थोरै हेरौँ। पहिलो कोरिन्थी 1 अध्यायको 9 पदलाई हेर्नुहोस्। हामी पढौँ है सबैले मिलिकन। पहिलो कोरिन्थी 1 अध्यायको 9 पद हामी तपाईँले भेट्नुभयो है। हामी सुरु गर्नेछौँ। प्रभु येशू विश्वासी हुनुहुन्छ, उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौँ। हामी प्रार्थना गरौँ छोटो है। हाम्रा प्रेमी विश्वासीका धर्मी परमेश्वर, धन्यवाद चढाउँछौँ तपाईँले हामीलाई यो समय दिनुभयो। तपाईँ चरणमा थोरै समय भए तापनि तपाईँको वचनलाई लिइकन म दुर्बल यसघडी आएको छु, यस कारण म केही पनि जान्दिनँ, तर पनि तपाईँमा भरोसा, आशा, पूर्ण विश्वासले आएको छु। तपाईँले भन्नुभयो म तँमा भइकन बोल्छु, नडरा। अनि धेरै प्रकारको साहस ढाडस तपाईँले दिनुभएको छ। यस कारणले गर्दा तपाईँ आफै स्वयं वचन हुनुभएको कारणले गर्दा सबै कुरो तपाईँलाई सुम्पेका छौँ। प्रभुजी, विशेष गरिकन तपाईँले हामीलाई यस थोरै समयहरूमा तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। आज यो वचन बोल्नको लागि तपाईँले अगुवाई गर्नुहोस्। दुष्टको युक्ति शक्तिहरूलाई वश अधीन राखिदिनुहोस्। आज म दुर्बललाई पनि एकदमै तपाईँले नै तयारीपनमा राख्नुहोस्। प्रार्थना छ यो मेज टेबलको लागि हामी तपाईँको चरणमा आएका छौँ। हामीलाई कसरी यसमा चाहिँ हामी तपाईँमा तपाईँको उद्देश्यलाई जानिकन हामी यसबाट लिनु परेको छ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण सेवकाई तपाईँको हातमा जिम्माउँदै प्रार्थना बिन्ती धन्यवाद प्रभु यीशु मसीहको नाममा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। यहाँनिर हामीले हेऱ्यौँ, पढिदिनुहोस् एकजनाले।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
प्रभु विश्वासयोग्य हुनुहुन्छ, उहाँले हामीलाई उहाँ जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा ख्रीष्टको सङ्गतिमा बोलाएका छौँ है। हामी है आज तपाईँ हामी है कसैको सङ्गति होइन है, अनि ख्रीष्टको सङ्गतिमा चाहिँ हामी बोलाएको कारणले गर्दा है हामी संसारमा धेरै यस्ता सङ्गतिहरूमा रह्यौँ है। विगत दिनहरू हामीले याद गर्दाखेरि हामी यस्तो नराम्रो सङ्गतिहरूमा हामी जीवन जिइरहेको अवस्थामा थियो है। त्यहाँनिर हामीले हेर्दाखेरि त्यहाँनिर हाम्रो जीवन एकदमै है त्यो एकदमै बिग्रिएको अवस्था है, पापमा डुबेको अवस्था, हामी एकदमै त्यहाँनिर के थियौँ, हाम्रो जीवन चाहिँ एउटा त्यो लक्ष्यविहीनको जीवन जो चाहिँ हाम्रो लागि त्यहाँ के थियो, नरकको है त्यो भागी हामी बनिरहेका थियौँ। तर प्रभुले हामीलाई यो समयमा चाहिँ के गर्नुभएको छ, यहाँनिर एफिसीको किताबमा आउनुहोस् न है, त्यो नि एकताल पढिदिनुहोस्। एफिसी 1:4 पद होला त्यहाँनिर है, पढिदिनुहोस् त।
यसरी नै हामी उहाँका सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
है, हामीलाई त्यो पवित्रता निर्दोषतामा ल्याउनको लागि चाहिँ प्रभुले हामीलाई के गर्नुभयो, ख्रीष्टमा चुन्नुभयो है। अनि हामीलाई है हामीले धेरै प्रकारको हामीले पहिला धेरै कुराहरू खोज्यौँ, हामीले धेरै ईश्वरहरूलाई खोज्यौँ, त्यहाँ पो छ कि, त्यहाँ पो छ कि छुटकारा भनिकन हामीले खोज्यौँ है। तर हामीले जीवन जिएको अवस्थामा हामी यति है घिनलाग्दो अवस्थामा हामी थियो कि हामी कहिले पनि है त्यो पवित्रतामा हामी है आउनु सकेकै थिएनौँ है। हामी जहीँ गए तापनि है हामी एक दिनको लागि एउटा शुद्ध हुन्थ्यो होला सायद है। यहाँ है मैले है के म पढ्छु त्यो है एफिसीको है, म है एकछिन है, के लेखेको रहेछ भने त्यहाँनिर 1:4, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर अनि उहाँले हामीलाई संसारको उत्पत्ति पहिले ख्रीष्टमा चुन्नुभयो है। हामीलाई कसैमा होइन तर ख्रीष्टमा चुन्नुभएको, ताकि हामी प्रेममा पवित्र निर्दोष हौँ भनेर है। हामीले प्रेम हाम्रो जीवनमा थियो तर त्यो प्रेम चाहिँ के थिएन, सही थिएन है। तर ख्रीष्टले चाहिँ हामीलाई एउटा पवित्र प्रेमलाई हामीलाई प्रकट गर्नको लागि उहाँले चाहिँ हामीलाई चुन्नुभएको है। यस कारणले गर्दा यो चुनाइको विषयमा चाहिँ हामीलाई प्रभुले है एउटा प्रभुको डिलडोलमा, उहाँको स्वरूपमा, उहाँको एउटा जुन इच्छा अनुसार अनुरूप है उहाँको योजनामा राख्नुको लागि चाहिँ हामीलाई के गर्नुहुन्छ, प्रभुले चुन्नुहुन्छ मण्डलीमा है। यस कारणले गर्दा हामी यो चुन्ने विषयमा थोरै कुराहरू हेर्छौँ है। अनि हामीलाई प्रभुले आज चुन्नुभयो कि उहाँको घरमा कि हामी उहाँको महिमा गरौँ भनेर है। हामी थुप्रै कुराहरू यस्तै हेरेका छौँ है। एउटा है हामी यो सङ्गतिमा चाहिँ हामीलाई प्रभुले बोलाउनु भएको कारणले गर्दा हामी अब सङ्गतिमा निरन्तर लागिरहनुपर्छ है। प्रभुको उद्देश्य है चुनेर त्यसै है हामीलाई लिएर आएको होइन है, तर हामीले केही पनि गर्नुपर्छ नि है। संसारमा पनि है हामीले कुनै पनि कामहरू अब हामीले कामहरू गर्छौँ है, उनीहरूले एउटा इन्टरभ्यू दिइकन उनीहरूलाई चुनेर एउटा पोस्टमा राखेको हुन्छ है, ताकि त्यो काम उसले सही प्रकारले गरोस् है। लडतरो मान्छेलाई उसले त्यो है पोस्टमा राख्दैन कि उसले पछि भविष्यमा गएर काम नबिगारेको होस् है, उसले सही प्रकारले त्यो कुनै कम्पनी होस् या कुनै पनि कुराहरूलाई उसले बढाएर लगेको होस् है, उसको त्यो है बिजनेसलाई बढाएर लगेको होस् है, त्यो कुराहरू उनीहरूले सोचिकन है हामीलाई यहाँ एपोइन्टमेन्ट दिन्छ है। सोही प्रकारले है प्रभुले चाहिँ है यो संसारिक कुराहरूलाई होइन, तर ताकि हामीद्वारा चाहिँ एउटा प्रभुको राज्यको प्रचार है, उहाँको एकदमै है महिमा भएको है, उहाँद्वारा धेरैले जीवन पाएको उहाँ चाहनुहुन्छ। यस कारण हाम्रो हामीलाई चुन्नुको उद्देश्य प्रभुको एकदमै महान छ है। केही न केही उद्देश्यले तपाईँ हामीलाई प्रभुले चुन्नुभएको छ है। अनि हामी एउटा पत्रुसको विषयमा हामीले थोरै हेर्छौँ है। त्यही यस कारणले गर्दा हामी पत्रुसलाई प्रभुले किन चुन्नुभयो भन्ने कुरालाई हामी हेरिकन यो मत्तीको किताब हामी 6 अध्यायमा सरासरी है, मत्तीको किताब 6 अध्यायमा आउनुहोस् त। मत्ती 4 अध्यायमा आउनुहोस् है, 4 अध्याय, मत्ती 4 अध्यायमा हेर्नुहोस् है, 18 पद।
अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्ड्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनभने उनीहरू मछुवा थिए।
अझै 19 पढिदिनुहोस् त।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
है, अनि 20 पढिदिनुहोस् त।
अनि तुरन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे।
हजुर। यहाँनिर यो समुद्रको किनारमा है, यहाँनिर प्रभुले प्रथम चेलाहरूको बोलावट यहाँनिर गर्नुभएको कुरा छ है। अनि उहाँले जब संसारमा आउनुभयो, उहाँले यस्तो चेलाहरूलाई चुन्नुभयो कि उहाँले यस्तो जालाहरूलाई पनि है त्यहाँ चुनेको कुरा छ है। अनि जब उहाँ गालिल समुद्रको झिलमा जानुभयो, अनि त्यहाँनिर चाहिँ के भन्छ पत्रुस र अन्ड्रियासलाई उहाँ दाजुभाइ भएर उहाँ हुनुहुन्छ है, उहाँलाई चुन्नुभयो कि बोलाउनु भयो कि उनीहरू जालाहरू थिए है, उनीहरू माछा पक्रेर आफ्नो जीविका चलाउनेहरूमा एक थिए। अनि उनीहरूको सम्पूर्ण एउटा जीवन नै उनीहरूको जीवन है जवान अवस्था सायद बितिसकेको अवस्थामा थियो है उनीहरूको, कि उनीहरू त्यो माछाहरू है बेचिकन यसरी है उनीहरूले आफ्नो घर परिवार चलाएको है। पत्रुस पनि एउटा के छ, हामीले यहाँ उहाँको सासूको कुरा गरेको देख्छौँ है। उहाँ पनि एउटा वैवाहिक जीवनमा बिताएको जीवन बिताएको उहाँ हुनुहुन्थ्यो है। यस कारणले गर्दा उहाँले परिवार सबै छोडेर चाहिँ यहाँनिर प्रभुको पछाडि लाग्यो। जब प्रभु यीशुले बोलाउनु भयो उहाँ आउनुभयो है। अनि है पत्रुसप्रति प्रभुको एउटा ठुलो उद्देश्य थियो है। अब हामीले यहाँनिर यही मत्तीको किताब हेर्नुहोस् न, 18 अध्यायमा है, 18 अध्यायमा आउनुहोस् अलिकति। यसो नै, होइन, यसो नै मैले अलिकति यहाँनिर मण्डलीको विषयमा कुरा गरेको छ है, 16:18 होइन, मत्ती यसो नै 16:18 हेर्नुहोस् त।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमा म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
यसै कारण है प्रभुले एउटा पत्रुसलाई चाहिँ त्यो है जालारीबाट एउटा साधारण मान्छेबाट है बोलाउनु भयो ताकि उसले चाहिँ प्रभुको मण्डली है, यहाँनिर मण्डलीको कुरा गर्नु चाहिँ है पत्रुसप्रति ठुलो है एउटा साधारण मान्छेप्रति प्रभुको ठुलो यति महान योजना है। आज सारा संसारमा है उहाँको मण्डली जो छ है, आज है उहाँले एउटा साधारण मान्छेद्वारा यसरी है उहाँले चुनिकन उहाँद्वारा नै यसरी है, यसरी आफ्नो सुसमाचारहरू है उहाँले आफ्नो वचनहरू पठाइकन चाहिँ आज सारा संसार आज हेर्नुहोस् न है कति है मण्डलीहरू है सच्चा मण्डली प्रभुको छोराछोरीहरू है हुनुहुन्छ। यसरी प्रभुको यति महान योजनामा चाहिँ पत्रुसलाई चुन्नुभएको है। तर है पत्रुसले पनि उहाँको योजनालाई नबुझेको कुराहरू छ है। अनि कति समयहरूमा है जब हामी है यस्तो हुन्छौँ, प्रभुले हामीलाई चुन्नुहुन्छ, प्रभुको कामको विषयमा प्रभुले हामीलाई कुनै विषयमा चुन्नुहुन्छ, हामी त्यो कुराहरूलाई बुझ्दैनौँ क्या त। त्यसै कारण हामी अनाज्ञाकारी हुन्छौँ अनि हामी यो सङ्गतिलाई पनि है छोडेको अवस्थामा हुन्छौँ है। जब हामी यो सङ्गति है प्रभुले बोलाउनु भएको छ हामीलाई, हामी यो सङ्गतिमा निरन्तर लागिरहनुपर्छ है। जब हामी सङ्गतिमा हुँदैनौँ नि तब के हुन्छ, हामी है पापमा हामी फेरि पनि गिर्न सक्छौँ है। पत्रुसहरू त्यस्तै भयो है। अनि यहाँ थोमाको विषयमा हामी याद गर्छौँ है। उहाँ जब है प्रभु मर्नु भएपछि यहाँनिर 20 अध्यायमा आउनुहोस्, मत्ती 20 अध्यायमा आउनुहोस् त, 24 होला, त्यहाँनिर के लेखेको छ भने नि, मत्ती 20 हुनुपर्ने, त्यहाँ के छ भने नि थोमाको विषयमा है उहाँले है। जब है उहाँ है चेलाहरूसँग जब त्यो सङ्गतिमा थिएन, अनि उहाँको मनमा चाहिँ के भयो, प्रभु यीशुप्रति त्यो एउटा शङ्का जागेको कुरा छ है। यसरी है उहाँले विश्वासै गर्नु सकेन प्रभु यीशुलाई। यस कारणले गर्दा हामी है यो सङ्गतिमा प्रभुले हामीलाई बोलाउनु भएको छ है। हामी यो निरन्तर हाम्रो 20:29 पढिदिनुहोस् त, यूहन्ना रहेछ है।
यूहन्ना 20:29। येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्।
20, हजुर त्यो पनि पढिदिनुहोस् त।
27। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ र मेरा हात र अनि तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखाभित्र हाल अनि विश्वास नगर्ने होइन तर विश्वास गर्ने हो।
24 पनि पढिदिनुहोस् त।
तर दिदिमस भनिने थोमा चाहिँ, जो 12 जनामा एक थिए, यीशु आउनुहुँदा उनीहरूसँग थिएनन्।
योभन्दा पहिला प्रभु यीशु मसीह चेलाहरू कहाँ आउनुभयो है, उनीहरूसँग सङ्गति गरेर जानुभयो प्रभु। त्यो समयमा चाहिँ थोमा त्यहाँ थिएनन् है। अनि जब फेरि पनि दोस्रोपल्ट उहाँ आउनु हुँदाखेरि चाहिँ चेलाहरूले भने है, प्रभु यीशु मसीह साँच्चै है बौरेर उठ्नु भएछ है, उहाँ आउनुभएको थियो हामीसँग है भनिकन उहाँले भन्दाखेरि उसले विश्वासै गरेन है, कि भन्छ कि यो हुनै सक्दैन, कसरी हुन सक्छ, म विश्वासै गर्दिनँ जबसम्म उसको हातको त्यो डोबहरू म देख्दिनँ, त्यो है चोटहरू म देख्दिनँ, तबसम्म विश्वासै गर्दिनँ। यसरी है हामी है प्रभुले बोलाउनु भएको सङ्गतिमा चाहिँ हामी निरन्तर लागिरहनु छ है। यदि हामी सङ्गतिमा आज छैनौँ, भोलि छैनौँ भने हाम्रो जीवनमा के शङ्काहरू उत्पन्न हुन सक्छ है। यस कारण हाम्रो जीवनमा शङ्का पनि ठुलो एउटा पाप है। यस कारणले गर्दा बाइबलमा भन्छ जो शङ्का छ है त्यो चाहिँ पाप हो भनिकन भन्छ है। यस कारणले हाम्रो जीवनमा है यो है पत्रुसको जीवनमा पनि यसरी प्रभुले एउटा ठुलो उद्देश्यले है उहाँद्वारा चाहिँ एउटा मण्डली है को लागि देखरेख गर्नुको लागि उहाँले चुन्नु भएको उहाँलाई, तर उहाँले त्यो उद्देश्यलाई नबुझ्दाखेरि के भयो, उहाँ फेरि पनि के गरेको छ यहाँ, उहाँ हेर्नुहोस् है, एउटा एक दुईवटा पढिकन हामी है बन्द गर्छौँ। अहिले मत्तीमा आउनुहोस् त। अनि 19मा छ है, त्यो 4:19। अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसको माछा मछुवा तुल्याउँछु है। प्रभुले है पत्रुसलाई चाहिँ यसै कारण चुन्नुभयो है, अब तिमीले माछाहरू होइन तर मानिसहरूलाई तिमीले अब के गर्नुपर्छ है, बचाउनुपर्छ। अब है सारा संसारमा यस्तो है मानिसहरू यति साह्रो दुष्टताले भरेको अवस्थामा मान्छेहरू है पापले भरेको अवस्थामा छ, उनीहरूलाई बचाउनुको लागि चाहिँ अब के गर्नुपर्छ, तिमीले एउटा है मेरो लागि चाहिँ एउटा गोठालो बनेर चाहिँ के गर्नुपर्छ है, यहाँनिर तिमीले यहाँनिर लेखेको छ। अनि तुरन्त उनीहरूले आफ्ना जालहरू छोडेर उहाँको पछि लागे है। यसरी उहाँहरू है सबै कुरो वास्ता गरेन, उनीहरूले सबै छोडेर प्रभुको कहाँ लागे है। तर पनि है यहाँनिर हेर्नुहोस् त, प्रभुको उद्देश्य चाहिँ यूहन्ना 21मा आउँछ, 21:15 पदमा, यूहन्ना 21:15 पदमा पढिदिनुहोस् त।
यसकारण तिनीहरूले भोज खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, सिमोनका छोरा, योहनका छोरा, के तिमी मलाई उनीहरूभन्दा बेसी प्रेम गर्छौ? उसले उहाँलाई भन्नुभयो, प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरो पाठाहरू चराऊ।
यसरी है उहाँ चाहिँ के गर्नुभएको थियो नि, त्यो चाहिँ प्रभुको मृत्युपछि कुरा है। प्रभुलाई है प्रभुले यति ठुलो उद्देश्यले है पत्रुसलाई बोलाउनु भएको, बचाउनु भएको है। तर जब प्रभु त्यहाँ क्रुसमा मृत्यु भएको है यहाँनिर गएपछि चाहिँ उनीहरू निराश हताश भए है। प्रभुको उद्देश्यलाई, प्रभुको जुन है योजनामा उहाँलाई चुन्नुभएको थियो, उहाँको कामको निम्ति चुन्नुभएको थियो, त्यो कुरालाई उसले बिर्स्यो है। अनि यहाँनिर यही है 21मा उनीहरू के छ, 21 अध्याय है यहीमा के छ भने उनीहरू के छ 21:1 पदमा उनीहरूले भन्छ है, उनीहरू गए है त्यो त्यही ठाउँमा गए है उनीहरू पुरानो जीवनमा। पढिदिनुहोस् 21:1 1 पदमा।
यी कुराहरूपछि तिबिरियासको समुद्रमा येशूले आफूलाई फेरि चेलाहरूमा प्रकट गर्नुभयो। यस प्रकारले उहाँले आफूलाई प्रकट गर्नुभयो। 21:1।
हजुर, 21:1 है।
2, त्यहाँ सिमोन पत्रुस, दिदिमस भनिने थोमस, गालिलको कानाका नथनएल, जब्दीका छोराहरू र उहाँका चेलाहरू मध्ये अरू दुईजना सँगै थिए।
उनीहरू है यहाँनिर है प्रभुको है प्रभुले पहिला त्यही ठाउँमा चुन्नु भएको है, फेरि पनि उहाँको मृत्यु भयो, उहाँ क्रुसमा जानु है पक्रा परेपछि फेरि पनि उनीहरू है निराश भइकन है प्रभुको जुन योजना थियो उहाँप्रति है, तिमीले अब के गर्नुपर्छ मण्डली, अब म त है अब हुँदिनँ अब कि मैले आजसम्म सम्हालिरहेको छु है यो सारा भिडहरूलाई है, जो चाहिँ हामी देख्छौँ 5000 7000को कुराहरू त्यहाँनिर है थुप्रै थुप्रै भिडहरूले यीशु ख्रीष्टलाई पछ्याइरहेको थियो है। तर अब प्रभुको क्रुसमा गएपछि अब त्यो भिडहरू कहाँ जाने त है। अनि यसै कारणले गर्दा पत्रुसलाई चाहिँ प्रभुले चुन्नुभयो, अब म पछि चाहिँ तिमीले के गर्नुपर्छ, यो सारा भिडहरूलाई तिमीले अगुवाई गरिकन अब के गर्नुपर्छ मेरो खातिर है अनन्त जीवनको भागी यिनीहरूलाई बनाउनु खातिर है यिनीहरूलाई तिमीले अगुवाई गरेर लानुपर्छ। तर के भयो अब त्यो सबै कुराहरू है त्यहाँ पत्रुसले बिर्स्यो है। जब प्रभुलाई पक्रा परेपछि यहाँ इन्कार गरेको कुरा थुप्रै छ है। अनि उनीहरू है भन्छ है उनीहरू त्यो ठाउँ छोडेर फेरि पनि तिबिरियास झिलमा निराश भएर उनीहरू गए है। अनि म त माछा मार्न जान्छु, अब तिमीहरू के गर्छौ भनिकन साथीहरूलाई भन्दाखेरि अनि कति साथीहरू पनि उहाँसँग गएको छ है। अनि उनी फेरि त्यही दशामा है, त्यही नाङ्गो अवस्थामा है, त्यही पुरानो ठाउँमा जानुभयो। अनि त्यहाँनिर है अघि है प्रभुले यस्तो पाठ सिकाउनु भयो त्यहाँनिर है, अब तिमी है फेरि पनि त्यो पुरानो कुराहरूमा जानु हुँदैन है, मैले तिमीलाई बोलाएको छु मेरो सङ्गतिमा ताकि तिमीले मेरो निम्ति है यो मण्डलीको निम्ति अब तिमीले काम गर्नुपर्छ। अनि है अब तिमी त्यो पुरानो स्वभावमा है रहनु हुँदैन भनेर है यहाँनिर भन्छ है। यस कारणले गर्दा यहाँ अलिकति पढौँ त्यति अन्त है। अघि 21 अध्यायमा आउनुहोस् त, यूहन्नाकै। प्रभुले यहाँनिर अलिक तल 16 पदलाई।
उहाँले उनलाई फेरि दोस्रो पल्ट भन्नुभयो, हे सिमोन, योनाको छोरा, के तिमी मलाई प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरा भेडाहरूलाई हेरचाह गर।
है प्रभुको उद्देश्य यो थियो है कि तिमीले यो मेरा भेडाहरूलाई है, भेडा भन्नु मतलब प्रभुको छोराछोरीहरूलाई है सङ्केत गर्छ है। यस कारणले गर्दा ठुलो है प्रभुको इच्छा थियो कि मेरो मृत्युपछि चाहिँ यो भेडा तितर बितर हुन्छ भनिकन यिनीहरूलाई नाश हुनु दिनु हुँदैन भनिकन अनि यिनीहरूले के गर्यो, प्रभुले पत्रुसलाई चाहिँ एउटा जिम्मा सुम्पेको थियो है पहिला। तर उनी त्यो ठाउँ छोडेर जब तिबिरियासमा गएपछि उहाँलाई फेरि पनि दर्शन प्रभुले दिनुभयो है। अनि यहाँनिर भन्छ मेरा भेडा, यो 3 चोटिसम्म प्रभुले भन्नुभयो है, मेरा भेडाहरूलाई चराऊ, मेरा भेडाहरूलाई चराऊ है। यस कारणले गर्दा हामी है म है समय थोरै भएको कारणले म ज्यादा बोल्न सकिनँ आज है। यस कारणले गर्दा यो है हामीलाई प्रभुले चुन्नुको उद्देश्य जो छ है कि हामी ताकि प्रभुको कामको लागि सदैव हामी तयारी बन्नुपर्छ है। उहाँले त्यसै हामीलाई बचाएको छैन है। अनि हामी है उहाँमा सधैँ है उहाँको आज्ञाकारिता भएर उहाँले दिनुभएको आज्ञालाई हामीले पालन गर्दै हामी सदैव है अघि बढौँ है। अनि उहाँको सङ्गतिलाई हामी नछोडौँ ताकि हामी है यो पापहरूमा फस्नदेखि पनि हामी बाँच्न सक्छौँ है। यस कारण हामी है थोरै हामी मेजको टेबलको विषयमा आउँछौँ। पहिलो कोरिन्थीको किताबमा आउनुहोस्, अलिकति म भन्छु है। पहिलो कोरिन्थी 11 अध्यायमा आउनुहोस् त। तपाईँले 17देखि अलिकति पढिदिनुहोस् न, 17देखि नै पढ्दै जानुहोस् त, 17देखि।
अब यस विषयमा तिमीहरूलाई आज्ञा दिँदा हुँदी म तिमीहरूलाई प्रशंसा गर्दिनँ, किनकि भलाइका निम्ति होइन तर खराबीका निम्ति तिमीहरू भेला हुन्छौ। किनकि सबभन्दा पहिला म सुन्दछु, तिमीहरू मण्डलीमा भेला हुँदा तिमीहरूका बिचमा फाटो हुन्छ अरे। अनि म केही मात्रामा यो कुरा विश्वास गर्दछु, किनकि योग्य ठहरिएकाहरू तिमीहरूका बिचमा प्रकट होऊन् भनेर तिमीहरूको बिचमा दलहरू पनि भएकै हुनुपर्दछ। त्यसकारण जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ तब यो प्रभु भोज खानका निम्ति होइन, किनकि खाँदा हुँदी अरूभन्दा पहिले नै हरेकले आफ्नो खाना खाइहाल्छ र एउटा चाहिँ भोकै रहन्छ र अर्को चाहिँ मत्त भएको हुन्छ।
यसै है हामी यहाँनिर प्रभु भोजको विषयमा यो कुरा किन आयो भन्दाखेरि यहाँनिर हामीले जहिले पनि है पहिलो कोरिन्थी 23 11:23देखि हामी पढ्ने गर्छौँ है। जहिले पनि प्रभुबाट मैले पाएँ र तिमीहरूलाई सुम्पी पनि दिएँ भनिकन है, यो पावलले दर्शन पाएको कुरा है। अनि यहाँनिर यो प्रभु भोज चाहिँ है कोरिन्थीको मण्डलीको कुराहरू गर्छ। यहाँनिर अब यस विषयमा तिमीलाई आज्ञा गर्दा हुँदी दिँदा हुँदी म तिमीलाई प्रशंसा गर्दिनँ है। त्यो कोरिन्थीको मण्डलीमा चाहिँ अघि हामीले सुनेका थियौँ धेरै कुराहरू है, पापहरू त्यहाँ थियो है। अनि उनीहरूको जीवनमा एउटा यहाँ गरेको कुरा छ अनमेल, झैझगडा, अनि यहाँनिर दलबन्दीहरू है, पक्षपातको पापहरू त्यहाँ थियो है। थुप्रै यस्तो के त ऊ मेरो यहाँ है, यो पहिलो कोरिन्थी 1 अध्यायमा छ कि म पावलको, म यहाँ के भन्छ बर्नबासको, यस्तो क्या त धेरै दलहरू भएर रहने क्या त, यस्तो प्रकारको म कसैको पक्षमा है। आज मण्डलीमा त्यस्तो है, कति ठाउँमा त्यस्तो हुनसक्छ है। तर प्रभुको चाहना चाहिँ के छ भने सबै है त्यो कुराहरूलाई त्यागेर चाहिँ यहाँनिर हामी एक मेलमा आएर चाहिँ है त्यो कुराहरू बाट छुटकारा पाएर चाहिँ हामीले मेचमा भाग लिएको है। अनि कोरिन्थीको मण्डलीमा यस्तो पनि थियो, त्यहाँनिर के थियो यो वचन अनुसार चाहिँ के छ भने नि धनी र गरिबको कुराहरू पनि छ यहाँनिर है। यहाँ छ है, हेर्नुहोस् है। यसकारण जब तिमीहरू एक ठाउँमा भेला हुन्छौ तब यो प्रभु भोज खानको निम्ति हो भने, किनकि खाँदा हुँदा अरूले अरूभन्दा पहिले नै हरेकले आफ्नो खाना खाइहाल्छ र एउटा चाहिँ भोकै रहन्छ र अर्को चाहिँ मत्त भएको हुन्छ है। यहाँनिर 22 पदमा पढिदिनुहोस् त।
खानलाई र पिउनलाई के तिमीहरूका आफ्नै घरहरू छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्दछौ र कि तिमीहरूलाई शर्ममा पार्दछौ? र ती नहुनेहरूलाई शर्ममा पार्दछौ। म तिमीहरूलाई के भन्नु? के यस कुरामा म तिमीहरूलाई प्रशंसा गरौँ? म तिमीहरूको प्रशंसा गर्दिनँ।
है, उनीहरू जब है मेज टेबलको लागि जब प्रभु भोजको लागि जब उनीहरू एक ठाउँमा भेला हुन्थ्यो है, यो आज्ञा थियो कि उनीहरू चाहिँ एउटा ठाउँमा भेला भइकन प्रभु भोज लिनु पर्थ्यो है। प्रभुले है त्यो गर्नुभएको त्यो अन्तिम भोज हामी देख्छौँ नि, त्यहाँनिर प्रभुले आदेश दिनुभयो, यो जबसम्म म है फेरि पनि तिमीलाई लिन आउँदिनँ तबसम्म तिमीले यो कुराको सम्झना गरिरहनु भनिकन उहाँले त्यो मेज दिनुभएको है, टेबल है, प्रभु भोज दिनुभएको थियो है। तर उनीहरू जब यसरी भेला हुन्थ्यो तब त्यहाँनिर थुप्रै है किसिमको मान्छेहरू हुन्थ्यो है। आज पनि हामी छौँ, कोही धनी हुनसक्छ, कोही भर है यस्तो गरिबी अवस्थामा पनि हुनसक्छ। त्यस अवस्थामा चाहिँ उनीहरूले के गर्थ्यो, धनी धनी या त समय पाउनेहरू उनीहरू अगाडि नै आइकन, आज त है यस्तो एकतामा छ कि हामी सबैले एकै टाइममा लिन्छौँ नि है। त्यो समय चाहिँ है कोरिन्थीको मण्डलीमा कस्तो लथालिङ्गै क्या त, जब टेबलको लागि उनीहरू भेला हुँदा पनि कति छिटो आउनेहरू है उनीहरूले अघि नै खाइसकेको हुन्थ्यो, अनि पछाडि आउनेहरूले खानु पाउँथेन क्या त। यो कुराले यही कुरा गर्छ है। यस्तो है त्यहाँनिर त्यो प्रेमै भएन नि त है। प्रभुले यति है महान प्रेम गर्नुभयो हामीलाई भनेदेखि हामीले पनि त है एकअर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा छ नि। यस कारणले गर्दा यो है यो कोरिन्थीको मण्डलीमा यस्तो कुरा थियो है। यहाँनिर ती नहुनेहरूलाई शर्ममा पार्दछौ भन्छ है। यस कारणले गर्दा त्यो कति त थियो है, उनीहरू फुर्सद थियो होला सायद, उनीहरू समयमा आउँथ्यो है। कति त यस्तो थियो है आफ्नो काम कुरोहरू गरिकन है उनीहरू धेरै घरहरू सम्हालिकन उनीहरू आउँदा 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 के हुन्छ ढिलो हुन्छ है, ढिलो हुन्थ्यो है। तर उनीहरू आउँदा त अघि नै उनीहरूले टेबल है यसरी प्रभु त खाइसकेको हुन्छ है। यस्तो अवस्था थियो क्या त, कसैको है एकअर्काप्रति दया नभएको निष्ठुरी अवस्थामा भएर पनि उनीहरूले मेज त लिइरहेको अवस्थामा है। यस कारणले गर्दा प्रभुले यसै कारणले यो मेजमा धेरै प्रकारको चेतावनी दिनुहुन्छ। यस कारणले गर्दा यहाँनिर भन्छ है, 29लाई पढिकन हामी है थोरै 29लाई पढिदिनुहोस् यसैको।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
है, यो कुराले यहाँ देखाउँछ है, कोरिन्थीको मण्डलीका जति पनि मान्छे कतिले चाहिँ यस्तो है दण्ड पाउनको लागि उनीहरू खाइरहेको अवस्था है। यहाँनिर भन्छ है, के तिमीहरू यहाँ भेला हुँदा के दण्डको लागि भेला भएको हो? हामी आज है यो कुरालाई याद गरौँ है, जब यो मेज खाएर हामी दण्ड पाउँछ भने है यो कुरा हाम्रो लागि एकदमै है श्रापको कुरा हुन्छ है। यस कारण प्रभुको चाहना यो छैन है, यो खाएर चाहिँ हामी एउटा आशिषको भागीदार बनौँ है। त्यो कोरिन्थीको मण्डलीमा त यस्तो अवस्था है, उनीहरू मेज खाइरहेको छ, भेला भइरहेको छ, तर पनि एउटा उनीहरूले मण्डली के हो है, मण्डली हामी है मण्डली भनेको नि एउटा बाइबलमा यस्तो कुरा गरेको छ कि आफ्नो पत्नीको कुरा गरेको छ क्या त। तपाईँ हामीले जब जसले बिहा गरेका छौँ है, आफ्नो पतिलाई पत्नीलाई कति माया गरेको हुन्छ है, आफूलाई चाहिँ प्रेम गर भन्छ बाइबलले है, पत्नीलाई आफूलाई चाहिँ प्रेम गर, यस्तो प्रकारले प्रेम गर है। यही प्रकारले मण्डली चाहिँ हामी एकअर्कामा यति साह्रो प्रेममा बनेको हुनुपर्दछ। यस कारणले गर्दा मात्र है हामीले रोटीलाई लिन सक्छौँ भन्ने कुरा। समय भयो, यस कारणले गर्दा हामी है अलिकति हेरेर अब के गर्नुपर्छ यहाँनिर 31 पदलाई 11:31 पद पहिलो कोरिन्थी
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
है। यस कारण हामी हरेकले अब हामी जाँच्नुपर्छ कि हामीले सही प्रकारले लिएका छौँ, लिन लागेका छौँ या है सही प्रकारले हामी है प्रभुको मेज लिनभन्दा अगाडि चाहिँ हामी अरूलाई जाँच्दैनौँ है, यो मान्छे यस्तो हो, यो मान्छे हिजोसम्म यस्तो थियो मैले देखेको, यो मान्छेले यस्तो गर्यो भनेर हामी जाँच्दैनौँ है। तर म कस्तो थिएँ है, म हिजोसम्म मैले के गरेको छु है, म आज पनि है मेरो अवस्था कस्तो छ है, मैले प्रभुलाई सही प्रकारले आफ्नो जीवनमा है उहाँलाई खुसी पार्ने कुराहरू गरेको छु छैन है, उहाँको इच्छाअनुसार जिएको छु छैन, उहाँको उद्देश्यलाई मैले पुरा गरेको छु छैन है। त्यो कुरा हामीले जाँचिकन हामीले यो मेजदेखि भाग लियौँ है। प्रभुले हामीलाई है यो अनुग्रह गर्नुभएको छ है, हामीलाई यो मेज दिनुभएको छ, हामी योदेखि टाढो नबनौँ है। सदैव है हामीले उहाँको अघि हामीले धेरै कुरा सुन्यौँ, उहाँले जो गर्नुभएको गुणहरू छ हामीप्रति है, त्यो कुरालाई सदैव सम्झिकन हामीले यो मेजलाई लिने गर्छौँ। हामी आज हामी पनि जति आएका छौँ तपाईँहरू है यस मेजमा सहभागी बन्नुहोस्, ताकि प्रभुले हामीलाई आउने दिनहरूमा पनि सबै प्रकारको कुराहरूमा नै अनुग्रह दिएका हुन्, हामीलाई सबै पापहरूबाट छुटकारा बनिकन है भइकन आफूलाई जाँच्दै जाँच्दै हामी अघि बढ्न सक्छौँ। प्रभुले हामीलाई वचनमा आशिष दिएका हुन्।
हजुर। अँ। हजुर। अझ सकिला दिदी आउनु भएन नि त।
अलिकति हाल्दै, होइन हाल्दै अङ्कल हाल्दै, मलाई अलिकति हाल्दैन, अलिकति मात्र। लु भयो भयो भयो।
यहाँ छ यता।
छोड्ने यता पनि छ हाम्रो नानीहरू खै, यता सोमिका बहिनी हो, यता पनि छ। जीवन जयमसी गर सबलाई। हजुर हजुर हो त, किन पुगेन? पुग्छ है।